नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। एभिन्यूज एट खबरमा स्वागत छ। म निमा काफले। सुरुमा मूल खबर। पर्यटक बोकेर लमजुङबाट मनाङको चामे जाँदै गरेको जीप नसोङ गाउँपालिकाको तालमा दुर्घटना, एक पर्यटकको मृत्यु, 11 घाइते। पाल्पाको सिद्धबाबा क्षेत्रमा मर्मतका लागि तानसेन बुटवल सड़क खण्ड आज 6 घण्टा बन्द। बुटवलबाट आवत जावत गर्ने यात्रुलाई समस्या। चुनावी गठबन्धन गरेका दलहरूलाई क्षेत्र बाँडफाँडमा सकस, कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेतृत्वलाई नै जिम्मा लगाउने तयारी। स्पेनबाट स्वतन्त्र भएको घोषणामा केही ढिलाइ हुन सक्ने क्याटलोनिया सरकारको संकेत, एकताको आह्वान गर्दै बार्सिलोनामा प्रदर्शन। र कंगोलाई पराजित गर्दै इजिप्ट आगामी विश्वकप फुटबलका लागि छनौट, पोल्याण्डले पनि रसियाको यात्रा तय गर्यो। अब खबरको सिलसिला प्रारम्भ गरौं मनाङमा पर्यटक जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। पर्यटक बोकेर लमजुङबाट मनाङको चामेतर्फ जाँदै गरेको ग 1 ज 6034 बुलेरो जीप गैराती नसोङ गाउँपालिकाको तालमा दुर्घटना हुँदा एक पर्यटकले ज्यान गुमाएका छन्। प्रहरीका अनुसार इजरायली पर्यटक भेरिड यल्सरको मृत्यु भएको हो। दुर्घटनामा 10 इजरायली पर्यटक सहित 11 जना घाइते भएका छन्। अप्ठ्यारो सड़कको घुम्तीबाट जीप खस्दा दुर्घटना भएको हो।
पर्यटक भनेको। अनि इजरायली कतिजना लानुहोस् भने
मसँग चाहिँ तपाईँको खासै दुईजना मेरो गेस्टहरू र अफिसर चाहिँ पाँचजना छ।
पाउनुहुन्छ।
हजुर।
ए।
घाइते मध्ये एकजनालाई तालबाट उपचारका लागि लमजुङको बेसी सहर ल्याइएको छ। घाइते इजरायली पर्यटकलाई सिमरिक एयरको हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुर्घटनापछि जीपका चालक फरार छन्। इजरायली पर्यटक सुइसाइलो नामक ट्रेकिङ एजेन्सीबाट 14 दिनको लागि अन्नपूर्ण ट्रेकिङ जान लागेका थिए। बेसी सहर चामे सड़कको ट्र्याक नेपाली सेनाले खनेपछि त्यसको स्तरोन्नति नहुँदा पछिल्लो समय दुर्घटना बढेको छ। पाल्पाको सिद्धबाबा क्षेत्रमा मर्मतका लागि सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटवल सड़क खण्ड आज 6 घण्टा बन्द गरिने भएको छ। सिद्धबाबा क्षेत्रको पहिरो पन्छ्याउन आज बिहान 10 देखि अपराह्न 4 बजेसम्म सड़क बन्द गर्न लागि हो। सिद्धबाबा क्षेत्रमा असोज 9 गतेदेखि पहिरो झर्न थालेपछि सड़क पटक पटक अवरूद्ध भइरहेको छ। बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङ जाने र त्यताबाट बुटोल आउने सवारी साधन रोकिँदा यात्रु समस्यामा पर्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महोत्तरीको जलेश्वर बर्दिवास सड़कको स्तरोन्नति हुन नसक्दा यात्रु र गाड़ी चालक शास्ति खेप्न बाध्य छन्। 42 किलोमिटर सड़क बिग्रिएको 4 वर्षभन्दा बढ़ी भए पनि मर्मतका लागि सरोकारवाला निकायले चासो देखाएका छैनन्।
महोत्तरीको जलेश्वर बर्दिवास सड़कको स्तरोन्नतिका लागि भन्दै वर्षेनी सड़क विभागले करोडौं रूपियाँ खर्चिँदै आए पनि सड़कको अवस्थामा सुधार आएको छैन। सड़क खण्डमा चल्ने सवारीका साधनको संख्या वर्षेनी बढे पनि सड़कको अवस्था भने नाजुक बन्दै गएको छ। सड़कको टालटुले मर्मतका लागि वर्षेनी लाखौं रूपियाँ खर्च गर्ने तर पूर्ण रूपमा सड़कको अवस्था सुधारका लागि बजेट विनियोजन नगर्ने सरकारी कार्यशैलीले यात्रु तथा सवारी चालक मारमा परेका छन्। ठाउँ ठाउँमा भत्किएको सड़कमा अहिले कालोपत्रे देख्न पनि मुस्किल छ। वर्षाको पानीले निकास नपाउँदा सड़क कतिपय स्थानमा तलाउमा परिणत हुने गरेको छ। उत्तर दक्षिण जोड्ने एकमात्र जलेश्वर बर्दिवास सड़क भएर गुड्ने सवारी साधन प्रत्येक दिन सड़कको दुरावस्थाले झन्झट बेहोर्न बाध्य हुने गरेका छन्।
कुनै कुनै ठाउँमा यति गहराई भइसकेको छ, त्यसमा अब सधैँ के हुन्छ त दुर्घटना हुन्छ। मान्छेलाई पनि आवत जावतमा धेरै गाह्रो कठिनाई हुन्छ। त्यसले गर्दा दिनहुँ अब यहाँ मान्छे बस पनि पल्टिन्छ र ट्रक पनि पल्टिन्छ र यहाँ मोटरसाइकल र यो ट्र्याक्टरहरूको हिलोले गर्दा पनि बाटोमा आवत जावत गर्नमा पनि धेरै कठिनाई हुन्छ।
महोत्तरी र धनुषाको सीमामा रहेको रातु पुल भासिएपछि पूर्व पश्चिम राजमार्गका सवारी साधनको भार पनि यही जीर्ण सड़कले बेहोर्नु परेको छ। जीर्ण सड़कमा सवारी साधनको चाप बढेपछि सड़क झनै बिग्रदै गएको छ।
महोत्तरी जिल्लाको जलेश्वर बर्दिवास सडक खण्ड 42 जुन 42 किलोमिटर छ, त्यो अति नै जीर्ण भइसकेको अवस्थामा छ। यो सडक खण्डलाई ठेकेदारहरूले समयमै मर्मत सम्भार नगर्दा हुँदै यो सडक खण्ड चाहिँ ज्यादै जीर्ण भएर ठाउँ ठाउँमा खाल्डाखुल्डी भएर अत्यन्तै जोखिमपूर्ण अवस्थामा आइसकेको कुरा छ। यसलाई समयमै सरकारले ध्यान दिएर ठेकेदारलाई अथवा सम्बन्धित निकायलाई लगाएर यसको मर्मत सम्भार गराइएन र यसलाई ठिक पारिएन भने यसमा चाहिँ दुर्घटनाको जोखिम चाहिँ धेरै बढेको छ।
जलेश्वर बर्दिवास सड़क खण्डमा मालवाहक ट्रकले सड़क क्षमता भन्दा बढी सामान ढुवानी गर्ने गरेकाले पनि समस्या देखिएको छ। तर ट्राफिक प्रहरीले त्यसमा चासो दिने गरेको छैन। सड़क जीर्ण भएकै कारण महोत्तरी जलेश्वर सड़क खण्डमा पछिल्लो समय दुर्घटना समेत बढेका छन्। वैशाख यता 20 भन्दा बढी दुर्घटना उक्त सड़कमा भएको ट्राफिक कार्यालयको तथ्याङ्क छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। क्याटलोनियाको क्षेत्रीय सरकारले स्पेनबाट स्वतन्त्र भएको एकपक्षीय घोषणामा केही ढिलाइ गर्ने भएको छ। गत साताको अन्त्यमा भएको जनमत संग्रहपछि क्याटलोनिया स्वतन्त्र भएको घोषणा हुने अपेक्षा गरिएको थियो। क्याटलन सरकार स्रोतले मतदानको केही प्रतीकात्मक मान्यता हुन सक्ने भन्दै स्पेनबाट अलग्गिने बारे निर्णय सुनाउन केही समय पर्खनुपर्ने बताएको हो। यसअघि लाखौं जनताले स्पेनबाट क्याटलोनिया अलग्गिने बारे बार्सिलोनामा विरोध प्रदर्शन गरेका थिए। कम्तीमा 3,50,000 मानिस प्रदर्शनमा सहभागी भएको बताइएको छ। प्रदर्शनकारीले स्पेनी र क्याटलेनी झण्डा फहराउँदै हामी सँगै बलियो छौं र क्याटलोनिया पनि स्पेन नै हो लेखिएका ब्यानर बोकेका थिए। जनमत संग्रहपछि क्याटलोनियामा गरिएको यो सबैभन्दा ठूलो र्याली हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। पर्यटक बोकेर लमजुङबाट मनाङको चामे जाँदै गरेको जीप नसोङ गाउँपालिकाको तालमा दुर्घटना, एक पर्यटकको मृत्यु, 11 घाइते। पाल्पाको सिद्धबाबा क्षेत्रमा मर्मतका लागि तानसेन बुटवल सड़क खण्ड आज 6 घण्टा बन्द। बुटवलबाट आवत जावत गर्ने यात्रुलाई समस्या। चुनावी गठबन्धन गरेका दलहरूलाई क्षेत्र बाँडफाँडमा सकस, कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेतृत्वलाई नै जिम्मा लगाउने तयारी। स्पेनबाट स्वतन्त्र भएको घोषणामा केही ढिलाइ हुन सक्ने क्याटलोनिया सरकारको संकेत, एकताको आह्वान गर्दै बार्सिलोनामा प्रदर्शन। र कंगोलाई पराजित गर्दै इजिप्ट आगामी विश्वकप फुटबलका लागि छनौट, पोल्यान्डले पनि रसियाको यात्रा तय गर्यो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।